हालेलुया।
हालेलुया।
हामी प्रभुको वचनबाट सिक्नेछौँ। अनि भन्नुपर्ने कुराहरू धेरै भएको कारणले गर्दाखेरि मलाई के भनौँ के भनौँ कहाँबाट सुरु गरौँ भयो है। यहाँ सबैजनालाई जय मसीह। आशिष बाँड्नुहुने सबैलाई धेरै धेरै धन्यवाद। सबैले धेरै राम्रो आशिष बाँड्नुभयो। बाबु तिमी त भविष्यमा गएर पास्टर चाहिँ हुन्छ कि क्या हो? माइक बोकेर हिँड्दैछ अघिदेखि। पुरा स्नेक स्टाइलमा हिँड्दैछ, पछाडि पछाडि ड्यान्स गर्दैछ। अनि यहाँहरूको आशिष बाँड्नुभएको लागि धेरै धेरै धन्यवाद। विशेष हाम्रो जवानहरू होइन, अहिले जल्दो बल्दो भनेकै हामी तिनजना छन्। तपाईँहरूको छोराछोरीले पनि यसरी नै भोलि पर्सि प्रभुको महिमा गरोस् भन्ने जस्तो लाग्छ भने तपाईँहरूले उहाँहरूको सङ्गतमा पठाइदिनुहोस्। अनि जवानहरू जो जतिलाई उहाँहरूले नाच्नुभएको जस्तै नाच्नु मन लाग्छ भने तपाईँहरू उहाँहरूसँग कनेक्ट हुनुहोस् है। उहाँहरूले कतिखेर प्र्याक्टिस गर्नुहुन्छ, कतिखेर प्रोग्रामहरूमा गर्नुहुन्छ, यो कुराहरू उहाँहरूलाई एकदमै राम्रो छ। हाम्रो होइन साइनिङ हेर्नुहोस् होइन, किबोर्ड बजाउनुहुन्छ, नाच्नुहुन्छ, प्रमिन्स गिटार बजाउँछ, नाच्छ होइन। हाम्रो सोनु ड्रम सेट बजाउँछ, नाच्छन् है। उनीहरूको भविष्य प्रभुले बनाइराख्नु भएको छ। आमेन। किनकि मैले पहिलो सामुएलको पुस्तकतिर मैले पढ्दै थिएँ, त्यहाँनिर लेखेको छ, जसले मलाई आदर गर्छ त्यसलाई म पनि आदर गर्नेछु। त्यसै कारणले गर्दाखेरि अहिले प्रभुलाई आदर गर्न सिकायौँ भने उनीहरूलाई पनि प्रभुले आदर गरेर धेरै, प्रभुले आदर गरेपछि त अब कुरै सिद्धियो, आमा बाउको आदर त के आदर है, सबै कुराहरू त्यहाँ आशिषहरू हुन्छ। त्यसपछिबाट हाम्रो शर्मिला बहिनीले आशिष बाँड्नु भएको कतिजनाले बुझ्नुभयो, कतिजनाले बुझ्नु भएन। म छोटकरीमा भनिदिन्छु है, उहाँले भन्नु त धेरै भन्नुभयो। के भएको रहेछ भने मलाई पनि हिजो बताउनु भयो, उहाँको श्रीमानले गाडी चलाउनु भएको रहेछ। गाडी चलाउँदाखेरि एकचोटि आफ्नै उसमा चलाएर घरतिर जाँदा रमाइलो गर्न जाँदाखेरि गाडी बिग्रेछ। गाडी बिग्रिसकेपछि अनि त्यसपछिबाट चाहिँ साहुले चाहिँ अब साहुकोमा गाडी बिग्रेको त लानु मिलेन है, कार प्राइभेट कार दिएर पठाएको। अनि त्यो कार बिग्रेपछि बनाउनलाई धेरै टेन्सन भएछ। धेरै टेन्सन भइसकेपछि बल्ल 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 बनाएर साहुकोमा पुऱ्याएछ। साहुकोमा पुऱ्याएपछि साहुले धेरै हातपात गर्नु, गाली गलौज गर्नु धेरै गर्यो। त्यसपछिबाट यतिसम्म भनेछ होइन, अब सुनिहाल्नुभयो भक्तपुरको डाउनै रहेछ, तँलाई चाहिँ भक्तपुरमा गाडी चलाउनै नआउने बनाइदिन्छु, तेरो सबै रुटहरू म बन्द गरिदिन्छु भनेर चाहिँ घरमा थन्केर बसिरहनु भएको थियो भाइ है। अनि अस्तिको हप्ता हामीले सूचनामा पनि सुन्यौँ होइन, सूचनामा अस्ति सुन्नुको कारण चाहिँ यही थियो। अनि अहिले चाहिँ उहाँले आशिष चाहिँ बाँड्न खोज्नु भएको चाहिँ के हो भने चाहिँ त्यही साहुले जसले हातपात गर्यो, गाली गलौज गर्यो, त्यही साहुले चाहिँ अस्ति गएर फेरि बोलाएर ल अब फेरि तैँले नै गाडी चलाइदे, अब चाहिँ त्यस्तो नगर भनेर चाहिँ फेरि बोलायो। आमेन, हालेलुया। हाम्रो प्रार्थनाको हावा पठाउँदाखेरि प्रभुले कानमा फुसफुस फुसफुस भन्यो होला नि त उता होइन, त्यसलाई बोला बोला सोझो छ, त्यो अलिअलि त भइहाल्छ नि। हालेलुया। अनि खासै आशिष उहाँले त्यही भन्नुभयो है, त्यो 2 मिनट लाग्यो हुन्छ। प्रभुलाई धन्यवाद दिउँ न है, ताली बजाएर भाइको जीवनमा, बहिनीको जीवनमा प्रभुले काम गर्नुभएको छ। हुन्छ, आजको वचन छोटो पढ्दाखेरि छोटो छ तर बुझ्नुपर्ने धेरै लामो कुरा छ है। त्यसै कारणले गर्दाखेरि आजको वचन चाहिँ आमा बुवाहरूले विशेष गरेर सुन्नुपर्ने वचन छ। त्यसै कारणले गर्दाखेरि एकदमै ध्यान दिएर सुनिदिनु होला। हितोपदेशको पुस्तक 22 अध्यायलाई पल्टाउनेछौँ। हितोपदेशको पुस्तक 22 अध्याय हामी खडा हुन सक्छौँ प्रभुको वचन पढाइमा। हामी खडा हुनेछौँ अनि सबैजना मिलेर एकसाथ हितोपदेश 22:6 हामी पढ्नेछौँ ठुलो आवाजमा है। प्रकाशको पुस्तकमा के लेखेको छ? हुन त त्यहाँ अगमबाणीको वचन भनेर भनेको हो, तर बाइबलको सबै वचनहरू हामी जति ठुलो आवाजमा हामीले पढ्छौँ यो सबै प्रभुको वचन हो अनि हामी त्यति धेरै हामी आशिषित हुन्छौँ है त। हुन्छ, भजन हितोपदेश 22:6 पद म गन्ती गरौँ, गर्नुहोस् भन्नुहोस् है, गन्ती गरौँ। ल त त्यसो भए सबैजना तयार हुनुहुन्छ। 1 2 3। बालकलाई ऊ हिँड्नुपर्ने बाटोमा तालिम देऊ र वृद्ध अवस्थासम्म ऊ त्यसबाट तर्केर जाँदैन। अब फेरि एकचोटि पढौँ है, अब फेरि एकचोटि है त। 1 2 3। बालकलाई ऊ हिँड्नुपर्ने बाटोमा तालिम देऊ र वृद्ध अवस्थासम्म ऊ त्यसबाट तर्केर जाँदैन। अब अझै ठुलो आवाज है, लास्ट है त, त्यसपछिबाट म पढ्न लाउँदिनँ, तपाईँको ठुलो आवाज म सुन्न चाहन्छु है त। ल 1 2 3। बालकलाई ऊ हिँड्नुपर्ने बाटोमा तालिम देऊ र वृद्ध अवस्थासम्म ऊ त्यसबाट तर्केर जाँदैन। आमेन, हालेलुया। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। पिता परमेश्वर, तपाईँको वचन हामीले जसै अध्ययन गरेका छौँ, हितोपदेश 22:6, पिता यसबाट हामीले धेरै कुराहरू सिक्नुपर्नेछ। तपाईँको आत्माले, तपाईँको वचनले हामीलाई सिकाउनुहोस्। यो तपाईँ प्रभुको वचन हो अनि यसलाई बुझ्न तपाईँको आत्मा बिना हामी एउटा निष्क्रिय हामी हुन्छौँ, हाम्रो दिमागहरूले केही कुरा पनि काम गर्दैन। त्यसै कारण तपाईँकै आत्माको अभिषेक हामीलाई दिनुहोस् पिता, र यो वचनबाट तपाईँले सिकाउनुहोस् आफ्नो छोराछोरीहरूलाई, आशिषित बनाउनुहोस् पिता। यो बिहानी यो दिउँसोको समय पनि बिन्ती गर्दछु। धन्यवाद, आशिष अनुग्रह माग्छौँ येशू प्रभुको नाममा। हुन्छ, बस्न सक्नुहुन्छ। अनि गएको शनिबार हामीले हाम्रो प्रभु भलो हुनुहुन्छ भनेर हामीले घोषणा गरेका थियौँ। आज पनि हामी सबैजना मिलेर भनौँ है त, म प्रभु भलो हुनुहुन्छ भनेर भन्छु, तपाईँहरूले सब समय भन्नुहोस् है, हुन्छ? अनि म सब समय भन्छु, फेरि तपाईँले प्रभु भलो हुनुहुन्छ भनेर भन्नुहोस् है त। मैले जे भन्छु त्यो तपाईँहरूले भन्ने हो, त्यो तपाईँहरूले जे भन्नुहुन्छ त्यही मैले भन्छु, अनि याद गर्नुहोस् है त। ल, प्रभु भलो हुनुहुन्छ सब समय। आमेन। कति मिठो लाग्यो फेरि है त एकचोटि, प्रभु भलो हुनुहुन्छ सब समय। आमेन। साँच्चै नै हाम्रो प्रभु भलो हुनुहुन्छ। त्यसै कारण यति राम्रो शिक्षा दिनुभएको छ, हेर्नुहोस् त, हाम्रो बालबच्चाहरू चाहिँ नबिग्रियोस् नभत्कियोस् भनेर है, हाम्रो परिवार राम्रो होस्, हाम्रो परिवार लथालिङ्गै नहोस् भनेर प्रभुले कति राम्रो शिक्षा यहाँ दिँदै हुनुहुन्छ। यहाँ के भनिरहेको छ भने बालकलाई ऊ हिँड्नुपर्ने बाटोमा के गर अरे? बालकलाई ऊ हिँड्नुपर्ने बाटोमा के दियो अरे? ताली दियो। प्रभुलाई, ए बालकलाई ऊ हिँड्नुपर्ने बाटोमा तालिम दियो। आमेन। यो बालकलाई है, आज बालबच्चाहरू सायद रिसाउँछ होला, अब बेलुकादेखि त बुवाआमाले साह्रै पिट्यो भनेर है वचन सुन्दाखेरि, तर नरिसाउनु, यो तिमीहरूको राम्रैको लागि है बच्चाहरू, सानसानो बच्चाहरू। ल, अनि यहाँनिर चाहिँ यति मजाले भनेको छ, बालकलाई ऊ हिँड्नुपर्ने बाटोमा तालिम दियो। त्यो तालिम दिँदाखेरि बच्चाहरूलाई मन त अवश्य पर्दैन है, अब मन पर्दैन भनेर छाडो छोड्नु पनि त मिलेन नि, होइन र? हो कि होइन भन्नुहोस् त? एउटा बच्चालाई हामीले तालिम दिनलाई हामी आफूले कोसिस गर्न सकेनौँ र हामी आफू त्यसप्रति उनीहरूलाई झुकावमा लिएर आउनका लागि तातिएनौँ भने बालकहरू आफै कहिले तातिँदैन। प्रभुको प्रियजनहरू, यो नसोच्नुहोस् उनीहरूले एक दिन आफै आएर मलाई बाइबल पढेर सुनाइदिनुहोस् न भन्छ भनेर कहिले नसोच्नुहोस्। उनीहरूले त जहिले पनि बिस्कुट मलाई दिनुहोस् न मात्रै भन्छ है, उनीहरूले मलाई चाउचाउ किन्नु पर्यो मम्मी मात्रै भन्न आउँछ। उनीहरूले कहिले पनि मलाई प्रार्थना गरिदिनुहोस् भन्न आउँदैन। आउँछ त? आउँदैन। उनीहरूले खालि भोक लागेको बेलामा खाना माग्न मात्रै आउँछ। उनीहरूको दिमागमा त्योभन्दा अरू केही कुरा पनि हुँदैन। तर उनीहरूलाई सिकाउने काम, उनीहरूलाई बताउने काम, उनीहरूलाई मार्ग निर्देशन गर्ने काम चाहिँ तपाईँ र मेरो हो। बुझ्दै हुनुहुन्छ?
किन भन्दाखेरि चाहिँ उनीहरूलाई मार्ग निर्देशन, उनीहरूलाई त्यो बाटो देखाइदियो भने त्यो खासमा बाहिरको हल्ला नआओस् भनेर हामीले झ्याल राखेको, सिसा राखेको, झ्याल सिसाहरू सबै खोलेर बाहिरको आवाज सबै आएर है भिजुअल बनाउँछ। यो मैले चाहिँ बाइबल पढेपछि त्यो अनुसार गर्नु मन लाग्छ। पद त बिर्सिने बानी छ, तर त्यो वचन चाहिँ बिर्सिँदैन है। एउटा लगाम लगाएको घोडा जुन हुन्छ हो त्यस्तो हुनुपर्छ क्या। केही कुराहरू दायाँ बायाँ नआओस्। जब प्रभुको भवनभित्र छिरिन्छ केही कुरा नआओस् कि, न आवाज आओस्, न बाहिरको दृश्यतिर मन जाओस्, न यतातिर जाओस्, न त्यता, एक ध्यान। बाटो राखिदिएपछि त छिरिहाल्छ नि, यसो यसो कोर्के आँखा गइहाल्छ नि होइन। यहाँ हामीले पनि प्रचार गर्दाखेरि कोही टुई टुई हिँड्यो भने को हो भनेर। हिजो म दुई तिनचोटि यहाँ प्र्याक्टिस गर्दै थिएँ है, प्र्याक्टिस गर्दा गर्दै यहाँ दुई तिनजना बच्चाहरू हाम्रै छोराछोरीहरू दौडेर हिँडिरहेको रहेछ, को आयो भन्दै हेर्दै गर्दै त्यो ध्यान गइहाल्दो रहेछ क्या। त्यसै कारण चाहिँ आनन्द लगाम लगाइदिएपछि दायाँ बायाँ कतै हेरिँदैन। त्यसै कारणले गर्दाखेरि चाहिँ मैले भन्न खोजेको चाहिँ यो सबै यत्रो हामीले फ्यान लगाएको छ, तपाईँहरूलाई गर्मी लाग्छ भने फ्यान चलाउनुहोस् है। तपाईँहरूलाई बरु अझै उज्यालो चाहिएको छ भने हामी अझै ट्युबलाइट थपिदिन्छौँ, अझै फ्यानहरू हामी थपिदिन्छौँ। यहाँ फ्यानहरू छ, चलाएको छैन, पछाडि दुईवटा फ्यानहरू छ, चलाएको छैन, चलाउनुहोस् त्यो। तर बाहिरको कुराले भित्र डिस्टर्ब चाहिँ हामीलाई नगरोस्, बुझ्दै हुनुहुन्छ? किन यो सबै किन गरिराखेको पास्टर भयो, हामीलाई अलिकति उकुस मुकुस गाह्रो हुन्छ, यो तपाईँहरूको आशिषको लागि हो।
आमेन।
आमेन। एकजनाले भन्नुभयो है, कुरा बुझ्नु हुँदैन, आमेन छिटो भन्थ्यो। यो तपाईँहरूको आशिषको लागि हो नि त। बाहिर तपाईँहरूको ध्यान नजाओस्, प्रभुको वचनमा मग्न हुन सकोस्, प्रभुको वचनले कुन मार्ग हिँडाउन चाहँदो रहेछ त्यतातिर लागोस् अनि आशिष पाओस् भन्ने हो नि त चाहना। मैले त्यत्रो घोषणा गरिराखेको छु, हाम्रो हार्भेस्ट मण्डलीको सबैको घर हुनुपर्छ, गाडी हुनुपर्छ, मोटरसाइकल त सानो कुरा हो भनेर मैले त्यत्रो प्रचार गरिरहेको छु। अनि तपाईँहरू चाहिँ दोब्राइरहनुहुन्छ त अनि कहाँ हुन्छ त, हुँदैन त्यसरी है। त्यसै कारणले गर्दाखेरि मैले है अब नाक फुलाउनुतर्फ गरेको त होइन, दुई चारजना चार पाँचजना मैले कतिजना देखिरहेको छु मण्डली आएदेखि चसक चुसुक कतै गरेको छैन कि, एकदम खुसी लाग्छ। प्रभु त्यही चारैजना पनि लिएर स्वर्ग जान पाए मेरो लागि ठुलो कुरा हो भन्ने मलाई हुन्छ है। तर कतिजना चाहिँ अहिले मैले गने पनि कतिचोटि बाहिरभित्र गर्नुहुँदैछ भनेको कतिको चारचोटि पुग्यो, कतिको छचोटि पुग्यो है, कतिको छचोटिसम्म पुगिसकेको छ है, कतिको त बच्चाहरूको त अब आठचोटि। किनभने हामी बाहिरभित्र दौडधुप गरेपछि त उनीहरू त्यसै पनि आइहाल्छ नि। अनि त्यो तालिम खोइ त तालिम हामी आफू बसेर तालिम गरेर देखाउनु पऱ्यो नि। मेरो यहाँ हन्ना छोरी हराइरहेको थियो, कहाँ गयो हन्ना? हन्ना खोइ? ए टोइलेट गएको छ, कति लामो टोइलेट गएको। हन्नालाई पनि है ट्याक्कै कुर्सीमा समातेर राख्नु होला है। दुईवटा छोरा र छोरी यहाँ छ, आनन्द लागिरहेछ। अब त्यो अर्को त कता हो होइन, अब उसको त अहिले लगाम लगाउने बेला भएको छैन, लगाम लगाउने हो नि त। अहिले उनीहरूलाई हामीले सकेसम्म तालिम दिने हो। अनि त्यसपछिबाट यहाँ के भनेको छ त, उनीहरू दायाँ बायाँ तर्केर उनीहरू जानेछ। त्यसपछि तालिम दिएपछि त उनीहरूले बुवा पनि चिन्नेछ, आमा पनि चिन्नेछ है। मलाई एउटा कुरा हाँस उठ्छ है, हाम्रो जोय 1 वर्षको हुँदाखेरि हो क्यारे म विदेश गएको थिएँ, 1 वर्ष कि 1.5 वर्ष थिएँ। पास्टर आमा कता हुनुहुन्छ खोइ? ए यता बस्नु, सधैँ यता बस्नुहुन्छ। 1 वर्ष थियो कि 1.5 वर्ष थियो? 1 वर्ष थियो है। म विदेश गएको, आउने बेलामा त टाढो टाढो भएको छ है। आउने बेलामा त सधैँ अब दुईवटा छोरी त चिनिराखेको, खेलिराखेको, अब त्यो देखिराखेको होइन, नजिक नजिक आउने, खेल्ने, ड्याडी भन्ने होइन, उफ्रिने, बुइ चढ्ने, उ गर्ने, ऊ त उता 3 हात पर, बाबु आउन भन्यो है, गर्ने उता उता जाने। अनि अहिले बिस्तारै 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 होइन, अब त्यो दिदीहरूले ड्याडी ड्याडी भन्दा भन्दा होइन, ड्याडी भनेर खेल्ने चढ्ने ओर्ने गर्दा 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 अहिले उसले पनि बुझ्यो, ए मेरो बाउ यही रहेछ, अहिले मेरो बाउ यही रहेछ। अब चाहिँ ऊ पनि है आउने खेल्ने भुइँ चढ्ने, ए ढिसुम ढिसुम गरेर खेल्ने गर्छ, खुसी लाग्छ। किन त्यो तालिम, म यहाँ बसेपछि उसलाई के भयो त, तालिम भयो नि होइन, उसलाई त्यो ज्ञान भयो नि त, उसलाई शिक्षा भयो नि त कि दिदीहरूले ड्याडी ड्याडी भन्दा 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 के भयो त, ए हाम्रो ड्याडी यही नै रहेछ, अरूलाई कुर्न नपर्ने रहेछ।
बुझ्दै हुनुहुन्छ? म चाहिँ तालिम क्या, बच्चाहरूलाई पनि हामीले तालिम दिनुपर्छ। चर्चमा गएपछि एकदम है भनेर चाहिँ पहिल्यै सिकाउने। अनि घरमा पनि अब हेर्नुहोस् है, प्रभुको शिक्षाको बारेमा पनि हामीले तालिम दिनुपर्छ, उनीहरूलाई सिकाउनुपर्छ। उनीहरूले यत्तिकै भन्दैन, उनीहरूले यत्तिकै जान्दैन। मैले अघि नै भनिहालेँ नि होइन, मलाई प्रार्थना गरिदिनुहोस् ड्याडी, मलाई प्रार्थना गरिदिनुहोस् मम्मी भनेर आउँदैन है। अहिले चाहिँ अब भन्न थालेछ होइन, अब भिक्टोरियाले अलिकति बुझ्ने भयो, उसलाई अलिकति टाउको दुख्यो ज्वरो आयो भने ड्याडी प्रार्थना गरिदिनु पऱ्यो मलाई होइन भनेर भन्नु। तर हन्ना जोय उनीहरूलाई थाहै हुँदैन के गर्ने त्यो बेला। तर उनीहरूलाई चाहिँ के गर्नु पऱ्यो, तालिममा दोहोऱ्याइराख्नुपर्छ, उनीहरूलाई सिकाइराख्नुपर्छ। अनि त्यसपछिबाट उनीहरूले चाहिँ बुवा को हो चिन्छ, आमा को हो चिन्छ, परमेश्वर को हो चिन्छ, आन्टी को हो चिन्छ, अङ्कल को हो चिन्छ। हामी सबैलाई थाहा छ नि होइन। धेरै अब यही सानो उदाहरण दिउँ न होइन, हाम्रो यहाँ साइली भाउजू यहाँ आउनु भएको छ, अहिले बसिरहनु भएको छ। भाउजू हात उठाइदिनु त, कतिजनाले चिन्दैन होला, फेरि पास्टर बाबुको भाउजूलाई कसैले जबिसी नगर्ला। उहाँ हाम्रो साइली भाउजू हुनुहुन्छ होइन। अब उहाँ भाउजू हेटौँडामा बस्नुहुन्छ, अहिले आउनुभएको छ, तर माया भाउजू यहीँ बस्नुहुन्छ है। अब जति माया भाउजूसँग झुमिन्छन् बोल्छन् नि, त्यति अर्को यहाँ ठुलो मम्मीसँग बोल्नलाई बच्चाहरूलाई अलिकति के हुन्छ त, अप्ठ्यारो हुन्छ, अलिकति झुमिन टाइम लाग्छ। किन भन्दाखेरि चाहिँ अब माइली काइली भाउ ठुलो मम्मी त अब यहीँ थियो होइन, यहीँ हुनुहुन्थ्यो। अब उनीहरूले चाहिँ जहिले पनि ठुलो मम्मी ठुलो मम्मी भन्दै खेलिराखेको, माया भाउजूसँग कुरा गर्न, केही कुराहरू भन्न माग्न लजाउँदैन भने अब साइली भाउजू त भर्खर आउनु भएको नि त होइन, कहिले काहीँ आउनुहुन्छ, देखा पर्नुहुन्छ, जानुहुन्छ। त्यो एक प्रकारको उनीहरूले चाहिँ त्यो घनिष्ठता अपना महसुस गरेको छैन। त्यसै कारणले गर्दाखेरि उहाँसँग बोल्न, खेल्न होइन, माग्न एकदम बच्चाहरूले चाहिँ, अरू बच्चाहरूले हाम्रो बच्चाहरूले के गर्दै हुन्छ त, उनीहरूलाई चाहिँ सक्दैन। तर उहाँ पनि एक दुई महिना बस्नुभयो सँगै होइन, यहाँ रहनुभयो भनेदेखि चाहिँ उनीहरूले चाहिँ ए हाम्रो आफ्नै मान्छे रहेछ, टाढाको मान्छे होइन रहेछ है, मेरो ड्याडीकै आफ्नै भाउजू, मेरो ड्याडीको आफ्नै दाइ, हेर्नुहोस् है। अब त्यसपछिबाट त्यो घनिष्ठता सुरु हुन्छ। हो त्यसरी नै एउटा बच्चालाई पनि हामीले जबसम्म बताउँदैनौँ, जबसम्म यस्तो कुराहरू चिनाउँदैनौँ, जबसम्म हामीले यस्तो कुराहरू सिकाउँदैनौँ, तबसम्म उनीहरू कहिले पनि सिक्दैन। तर एकदम दुःख लाग्दो कुरा के छ भने धेरै बच्चाको आमा बुवाहरूले बच्चालाई धेरै माया गर्ने, कि धेरै औधी माया गर्ने, जे गरे पनि हाँसेर बस्ने, अनि मण्डलीमा आए पनि जे गर्दा पनि हाँसेर बस्ने, बच्चासँग गएर बस्ने। अब सानसानो दुधे बालकहरूको त अब मैले कुरा गरेको होइन, तर ठुलो भयो है, अलिकति ज्ञान बसिसकेकाहरू, के असल के खराब भन्ने कुरा अब सोच्न सक्ने भइसकेकाहरूलाई पनि हामीले चाहिँ त्यो शिक्षामा ल्याउन नसक्नु चाहिँ त्यो हाम्रो कमजोरी, त्यो धेरै माया गर्नु। मैले जहिले पनि उदाहरण दिने गर्छु, अन्धो सर्पले चाहिँ के गर्छ अरे भने धेरै माया गर्छ अरे, अनि बच्चा जन्माइसकेपछि अब म त आँखा देख्दिनँ होइन, अब मनुष्यले चाहिँ यसलाई हिर्काई हिर्काई मेरो बालबच्चाहरूलाई मार्छ भनेर सोध्छ अरे, अनि आफ्नो बच्चालाई आफै खान्छ अरे, कप्ल्याप कप्ल्याप खान्छ अरे। त्यस्तै गर्दैछन् कति बुवा आमाले चाहिँ धेरै माया गरेर आफ्नो बच्चालाई मार्दैछ, आफ्नो बच्चालाई नाशतिर लाँदैछ, अनि आफू मात्रै स्वर्ग जाँदैछ, आफ्नो बच्चाहरूलाई चाहिँ नर्कतिर जा भनेर पठाउँदैछ है। अब त्यो तालिम दिन नसकेको कारणले गर्दाखेरि, त्यो शिक्षा दिन नसकेको कारणले गर्दाखेरि तपाईँ आफै विचार गर्नु न, म आफै सोध्छु है, म मात्रै स्वर्गमा गएँ, मेरो छोरी छोराहरू चाहिँ उता नरकतिर छ, मलाई कति दुःख लाग्छ है। त्यसै कारणले गर्दा होइन प्रभु, म त्यस्तो हुनै दिँदैन, कुटेर हुन्छ कि होइन, किनभने हितोपदेशकै पुस्तकमा लेखेको छ बेत लगा भनेर बालकलाई ताडना दे, त्यो मरि त जाँदैन तर त्यसको मूर्खता त्यसबाट निक्लिन्छ भनेर भनेको छ नि त। त्यसै कारणले गर्दाखेरि म त्यो गर्ने काम पनि म गर्छु, किनभने मलाई जब म सोध्छु यदि मैले यत्तिकै खुल्ला रूपमा छोडिदिएँ भनेदेखि त है साथीकोमा जाउँ जाउँ मन लाग्छ अहिले उनीहरूलाई, बाहिर बाहिर घुम्नु झ्यालबाट कहीँ न कहीँ हेरिरहेको हुन्छ त्यो खेलिरहेको है, अनि उनीहरूलाई जाउँ जाउँ मन लाग्छ, उनीहरूको बोली उनीहरूको त्यो सुन्न हामीले पठाउने धेरै गाह्रो छ नि।
प्रभुलाई नपाएका मानिसको बच्चाहरू त होइन, जे पाए त्यही बोलिराखेको हुन्छ, जस्तो पाए त्यस्तै उनीहरूको ऊ भइराखेको हुन्छ त्यहाँनिर। अनि यस्तोमा हाम्रो बालबच्चाहरूलाई पठाउँदाखेरि के हुन्छ? उनीहरूले पनि त्यही सुन्छ, त्यही सिक्छ। अनि त्यसै यस्तो कुराहरू धेरै गाह्रो छ। त्यसै कारणले गर्दाखेरि हामीले चाहिँ उनीहरूलाई चाहिँ ट्र्याक बनाइदिनुपर्छ, ट्र्याक। बरु म साइनिङकोमा पठाइदिन्छु, ऊ साइनिङ दिदीकोमा जाऊ, रात बिताउनु छ, खेल्नु छ, साइनिङ दिदीकोमा जाऊ, सोनु दिदीकोमा जाऊ। उनीहरूले क्रिस्चियन हो, उनीहरूले असल कुरा सिकाउँछ, असल कुराहरू बताउँछ, होइन? तर अन्य जातिकोमा चाहिँ नाइ बाबा, है? प्रभुलाई नपाएकाहरूलाई चाहिँ थाहा छ तपाईँहरूलाई, इजरायलीहरूलाई प्रभुले यति साह्रो कन्ट्रोल गर्दै गर्दै लिइरहनु भएको छ, होइन? तिमीहरू नजाऊ, नजाऊ, पलिस्तीहरूको त्यो सङ्गतमा नबस। है? प्रभुले कति त्यहाँ भन्नुभएको छ, अन्य जातिहरूसँग तिमीहरू एक नाच्ने नजाऊ, नजाऊ। इजरायल जब त्यो प्रभुले, हुन त उत्पत्तिको पुस्तकबाटै छ त्यहाँनिर, होइन, परमेश्वरका मानिसहरू मानिसका सन्तानहरूसँग जान थाले, घुलमिल हुन थाले भनेर त्यहाँ लेखेको छ। त्यो समयदेखि नै परमेश्वरले कन्ट्रोल गर्दै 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 छुट्टै छुट्टै एउटा आफ्नो बनाउन खोज्नु भएको हो। अनि त्यसपछिबाट येशू ख्रीष्ट आउनु भएर अहिले हामीलाई छुट्टै बनाउनु भएको छ। किन छुट्टै बनाउनु भएको छ भन्दाखेरि चाहिँ यही हो कारण कि हामी चाहिँ उहाँका सन्तानहरू, हामी छुट्टै हुनुपर्छ। अनि हाम्रो छोराछोरीहरू पनि हामी छुट्टै हुनुपर्छ, छुट्टै देखिनुपर्छ। त्यसै कारणले गर्दाखेरि यहाँ भनेको छ कि बालकलाई ताडना दियो। मैले यो कहाँ भन्दाखेरि पहिलो सामुएल 2 अध्यायमा मैले पढ्दै थिएँ गएको समय, यो दिनहरूमा। अनि मैले त्यहाँ के पाएँ भनेदेखि चाहिँ एली भन्ने पुजारी छ, त्यो एली पुजारीले आफ्नो छोराहरूलाई, परमेश्वरलाई भन्दा आफ्नो छोराहरूलाई धेरै माया गर्ने, धेरै प्रेम गर्ने गरेको कारणले गर्दाखेरि परमेश्वरलाई दिनुपर्ने आदर सम्मान उसले दिएन। अनि त्यसपछिबाट के भयो थाहा छ? उसको त्यो दुइटै छोरा उसले गुमाउनु पर्यो। धेरै विश्वासीहरू परिवारमा पनि यस्तै घटनाहरू घटिराखेको छ। धेरै माया गर्ने तर प्रभुको डर र भय चाहिँ नसिकाउने, हैन? म पढिदिन चाहन्छु पहिलो सामुएल 2 अध्यायको 28 र 29। मैले इजरायलका सबै कुलहरूमध्ये तेरा पितालाई मेरो पुजारी हुन, मेरो वेदीका खुड्किलामा उक्लन, धूप बाल्न र मेरा सामु एपोद लाउन छाने। अब यो चाहिँ परमेश्वरले के भन्दै हुनुहुन्छ भने एलीलाई, इजरायलीमा त्यत्रो मानिसहरू थिए तर मैले तेरो पितालाई छाने मेरो मन्दिरमा काम गर्नको लागि, त्यो भन्दै हुनुहुन्छ है। त्यसपछिबाट यहाँ फेरि के भन्दै हुनुहुन्छ, छाने इजरायलका सबै अन्न बलि तेरा पिताका घरानाका निम्ति अलग पनि गरिदिए। हेर्नुहोस् है, प्रभुले भोलि तपाईँलाई यही भन्नुहुन्छ, मैले तँलाई धेरै आशिष दिएँ, मैले तँलाई मेरो सन्तान भनेर मैले छाने पनि, मैले चुने पनि, तर तैँले के गरिस्? तैँले मलाई भन्दा बढी चाहिँ तेरो सन्तानलाई माया गरिस्। अब हेर्नुहोस् त यहाँ के भनेको छ, के लेखेको छ 29मा, किन तिमीहरू मैले आदेश दिएका मेरा वासस्थानको निम्ति बलिदानहरू र भेटीहरूलाई अनादर गर्छ? किन अनादर गर्छ? भेटी, परमेश्वरबाट को भेटीहरू चाहिँ लिने, भेटीहरू चाहिँ ग्रहण गर्ने, तर परमेश्वरलाई दिनुपर्ने महिमा आदर चाहिँ नदिने यो एली पुजारी थिए र उसको छोराहरू थिए। धेरै विश्वासीहरू यस्तै हुन्छ, प्रभुबाटको आशिष चाहिँ लिन्छ, प्रभुसँग प्रार्थना गर्छ, यो भएन त्यो भएन, यहाँ भएन त्यहाँ भएन, प्रार्थना गर्छ, आशिष चाहिँ लिन्छ, तर आफ्नो छोराछोरीहरूलाई हिँड्नुपर्ने बाटोमा तालिम दिँदैन, आफै पनि त्यो आशिषमा प्रभुप्रति धन्यवादी हुन चाहिँ आउँदैन। योदेखि चाहिँ परमप्रभु दुखित हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि यहाँ भनेको छ, तैँले मेरो प्रजा इजरायलले चढाएका सबै बलिदानको असल भागलाई आफ्नो निम्ति राखी किन तँ मेरा छोराहरूलाई मलाई भन्दा बढी सम्मान गर्छस्? मेरो मन्दिरमा आएको भागहरू चाहिँ त लिने, तर माया चाहिँ मलाई भन्दा बढी छोराहरूलाई गर्ने।
हो, यो गल्ती अहिले धेरै क्रिस्चियन परिवारमा पनि भइराखेको छ, गरिराखेको छ। प्रभुबाट आशिष चाहन्छन्, प्रभुबाट एकदमै भरिभराउ हुन चाहन्छन्, सुस्वास्थ्य हुन चाहन्छन्, धेरै कुराहरू सबै प्रभुले बनाइदिएको चाहन्छन्, तर प्रभुको राज्यमा प्रभुलाई दिनुपर्ने आदर भन्दा चाहिँ बढी त्यही कुरालाई प्रेम गर्छ। अब्राहमलाई परमेश्वरले त्यही भएर जाँच्नुभयो। बल्ल बल्ल बुढेसकालमा छोरा दियो, उसले त ल अब परमेश्वर नै बिर्सेर छोरालाई च्यापेर हिँड्न थाल्यो है। अब त्यो हुन त स्वाभाविक हो, तर परमेश्वरलाई त्यो मन परेन। किन? किनभने जुन परमेश्वरले दिनुभयो त्यही परमेश्वरप्रति ऊ चाहिँ समय बिताउन सकेन, उसले त्यही परमेश्वरलाई समय दिन सकेन। अनि त्यसै कारणले गर्दाखेरि अब्राहमलाई परमेश्वरले भन्नुभयो तेरो छोरा मेरो लागि बलिदान गर। तर अब्राहमको जुन त्यो पुरानो विश्वास, जुन चाहिँ समर्पणता थियो, त्यो कमी आएको थिएन। त्यसै कारणले गर्दाखेरि अब्राहम छोरै बोकेर गइदियो। मैले गएको हप्तामा भनेको थिएँ, अब्राहम गएको थियो है मलाई लाग्छ, किनभने उसले परमेश्वर को हो जानेको थियो। त्यसै कारणले गर्दाखेरि उसले प्रभुले के भन्नुभएको छ त, तँलाई सन्तान दिन्छु, त्यही सन्तान चाहिँ इजरायलमा उत्तराधिकारी हुनेछ, अनि यो के अरे तेरो सन्तानबाट नै इजरायलमा शासन गर्नको लागि मान्छेको कमी हुने छैन। त्यसै कारणले अब्राहमलाई के मतलब, प्रभुले भन्नुभएको छ हैन, इजरायलमा शासन गर्नलाई मेरै सन्तानबाट आउँछ भनेको छ। इसहाकलाई प्रभुले पक्कै पनि मलाई यसमा चाहिँ दाल में कुछ काला है भनेर अब्राहम बोकेर हिँड्यो। अनि अब्राहम बलिदान चढाउन पनि गयो। किन भन्दाखेरि अब्राहमलाई थाहा थियो प्रभुले केही न केही चाहिँ गर्नुहुन्छ। त्यसै कारणले गर्दाखेरि उसको छोराले पनि सोध्छ नि, प्रभु के अरे पिताजी, बुवा, यो दाउरा त छ, बलिदानको लागि आगो पनि छ, अनि थुमा चाहिँ खोइ त भन्दाखेरि प्रभुले जुटाउनुहुन्छ, जाउँ न जाउँ भन्ने गयो। फेरि हेर्नुहोस् त, मैले भन्नु खोजेको चाहिँ धेरै जुन प्रभुले जे कुरा दिनुहुन्छ त्यो कुरालाई धेरै प्रेम गरेर बस्नु हुँदैन, धन्यवादी हुनुपर्छ। अनि धन्यवादी हुनको लागि सङ्गति हुनुपर्छ, प्रार्थना हुनुपर्छ, वचन पढाइ हुनुपर्छ। अनि यहाँ एलीको चाहिँ जीवनमा त्यही कुरा भएको छ। अब उसले चाहिँ के गरेन, परमेश्वरलाई दिनुपर्ने आदर दिएन, तर छोराहरूको चित्त दुख्ला कि, छोराहरूलाई यो होला कि, छोरीहरूलाई यो होला कि। हेर्नुहोस् त, छोराछोरीको चित्त दुख्छ भनेर सङ्गतिमा जाउँ भन्नलाई तपाईँ डराउनुहुन्छ भने भोलि त्यही छोराले तपाईँलाई के गर्छ, तपाईँले त्यो पनि सोच्नुपर्ने हुन्छ। प्रभुको डर नमान्ने छोराले छोरीले भोलि तपाईँको डर मान्ला? ल सबैजना मिलेर भनौँ है त, प्रभुको भात खुवाउनुपर्छ क्या हो सबैजनाले। प्रभुको डर नमान्ने छोराले छोरीले मेरो डर कसरी मान्छ? थाहा रहेछ त। प्रभुको डर नमान्ने छोराछोरीले तपाईँको डर कसरी मान्ला भनेर थाहा रहेछ त नि। अब सिकाउनु पर्यो, त्यो शिक्षा, त्यो तालिम दिनु पर्यो। यहाँ हेर्नुहोस् त, यहाँ त्यही भएर अब परमेश्वरले के भन्नुहुन्छ थाहा छ? तैँले बलिदानको सबै सामान चाहिँ लिने, मन्दिरमा, मेरो मन्दिरमा आएको कुराहरू चाहिँ तैँले ग्रहण गर्ने, तर आफ्नो छोरा र छोरीलाई चाहिँ है, यसको मतलब प्रभुबाट पाएको आशिषहरू चाहिँ लिने विश्वासीहरू, अनि प्रभुलाई दिनुपर्ने आदरमा चाहिँ भइहाल्छ नि, नगर्दा नि भइहाल्छ नि, ए बुझिहाल्छ नि भनेर बस्ने। तपाईँहरू सुन्नुहोस् है कान ठाडो पारेर। त्यसकारण परमप्रभु इजरायलका परमेश्वर भन्नुहुन्छ, तेरो परिवार र तेरा पिताको परिवारले सधैँभरि मेरो सामुन्ने सेवा गर्ने छैन। लु अब जा, अब तैँले मेरो सेवा गर्ने छैन, म अरू नै लिएर आउँछु। प्रभुले किन बोलाउनु भएको छ, कुन जीवनको लागि बोलाउनु भएको छ, त्यसलाई बिर्सिनु हुँदैन। प्रभुलाई मतलब छैन, प्रभुको घरमा जो आउँछ जान्छ प्रभुलाई मतलब छैन। एउटै कुराको उहाँले के मात्र ख्याल गर्नुहुन्छ, मलाई हृदयदेखि श्रद्धा गर्छ कि मुखले मात्रै, यो कुरा मात्रै प्रभुले हेर्नुहुन्छ।
अनि त्यसपछिबाट यहाँ भनेको छ अब गर्ने छैन। त्यसपछिबाट तर अब परमेश्वर यसो भन्नुहुन्छ, अब यस्तो हुने छैन, मलाई आदर गर्नेलाई म आदर गर्नेछु। हालेलुया। अघि मैले पढेको वचन यहीँ रहेछ है, मलाई आदर गर्नेलाई म आदर गर्नेछु।
हालेलुया।
प्रभुलाई आदर गर्नुहोस् न, तपाईँको छोराछोरीले त्यसै तपाईँलाई आदर गर्नेछ। बिहान बिहान उठेर तपाईँले प्रभुलाई आदर गर्न सिकाउनुहोस् त, छोराछोरी राखेर। त्यो छोराछोरीले तपाईँलाई कति आदर गर्छ। मैले यो किन भन्न खोजेको भनेदेखि चाहिँ बच्चाहरू मान्दैन, बच्चाहरूलाई त्यस्तो कुराहरूको मतलब हुँदैन, तर यो उनीहरूको लागि तालिम हो। हामी बिहान बिहान उठेर सपरिवार बसेर प्रभुलाई हामी धन्यवाद दिन्छौँ, अनि दिनभरिको लागि प्रार्थना गर्छौँ, अनि विश्वासी मण्डली परिवारहरूको लागि प्रार्थना गर्छौँ। तर उनीहरूलाई हामीले के गर्दो रहेछ भनेर छोडिदियो भने आउँदैन, ओ खेलिरहेको हुन्छ, मोबाइल बोक्ने सुर हुन्छ है, के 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 उ गर्ने मात्रै सुर हुन्छ उनीहरूलाई। तर अनि हामी जब ल आऊ त प्रार्थना गर्नु पऱ्यो, अनि उनीहरू आउँछ। यो उनीहरूको अहिले तालिमको प्रोसेसमा छ। हालेलुया।
हालेलुया।
यस्तो तालिम यदि हामीले दिन छोड्यौँ भने परमेश्वरको उपस्थितिबाट हामी आफू पनि टाढा हुन्छ, हाम्रो बच्चाहरूलाई पनि टाढा राख्छौँ। मैले अघि नै पनि भनिहालेँ, हामी मात्रै स्वर्ग गएर हुँदैन, हाम्रो बच्चाहरूलाई पनि स्वर्ग लानुपर्छ। हो, त्यसको लागि चाहिँ तपाईँले कसरी गर्नुपर्छ त्यो तपाईँलाई थाहा हुन्छ। तपाईँको श्रीमानलाई के गर्दा खुसी हुन्छ तपाईँलाई राम्रोसँग थाहा छ, र दाजुभाइलाई पनि श्रीमतीलाई मैले के गर्यो भने, के ल्याइदियो भने, के दियो भने खुसी हुन्छ, मक्ख पर्छ है, भाँडा माझिदिएर हुन्छ कि, भात पकाइदिएर हुन्छ कि, है यसो गरगहना किनिदिएर हुन्छ कि, साडीहरू किनिदिएर हुन्छ कि, श्रीमानहरूलाई राम्रोसँग थाहा छ है। हाम्रो कुरा गर्नुपर्दाखेरि पास्टर घरको प्रायः सबै उहाँले नै गर्नुहुन्छ। अनि उहाँले जहिले पनि भन्नुहुन्छ कमसेकम एउटा काम सकाइदिए त हुन्थ्यो नि भनेर भन्नुहुन्छ क्या, त्यसमा उहाँ खुसी है। गएर अलिकति भात पकाइदिनुपर्छ, तरकारी मक्ख परेर आज बुढाले पकाएको खानु पायो भनेर सोच्नु, मक्ख परेर बस्नुहुन्छ। हामीलाई थाहा छ एकअर्कामा। अनि छोराछोरीलाई पनि के गर्दाखेरि खुसी पारिन्छ, छोराछोरीलाई पनि कसरी त्यो ट्र्याकमा ल्याउनुपर्छ त्यो राम्रोसँग हामीलाई थाहा छ है। यदि उनीहरूलाई फकाएर मान्दैन भने उनीहरूलाई बेत लाउनुपर्छ, बेत लाएर मान्दैन भने फकाउनुपर्छ, ताकि उनीहरूलाई चाहिँ त्यो मार्गबाट तर्केर नजाओस्, हामीलाई बुढेसकालमा लगेर वृद्धावस्थामा, वृद्ध आश्रममा लगेर नराखोस्। आमेन।
आमेन।
के थाहा भोलि कस्तो बुहारी लिएर आउने हो, होइन? त्यही छोराले छोराछोरीको लागि प्रार्थना गरेको छैन, सङ्गतिमा राखेको छैन, प्रभुको डर छैन, भय छैन, कुन चाहिँ छोरी बिहे गरेर लिएर आउँछ, भरे छोरीले यहीँ पारिदियो भने गयो तपाईँको लाखौँको सम्पत्ति होस्, करोडौँको सम्पत्ति होस् है। अनि मेरो पनि दुईवटा छोरी छ, डर लाग्छ है, सम्पत्ति त छैन र पनि हेरेन भने, होइन, बुढेसकालमा हेरेन भने होइन, छोरा पनि छ, कस्तो ज्वाइँ बुहारी लिएर आउने के थाहा होइन। अहिलेदेखि त्यो लगाममा ट्र्याकमा राखेपछि त कसो रेलमा ट्र्याक नकुद्ला। आमेन, आमेन।
आमेन।
ट्र्याकमा चाहिँ लगाउने काम चाहिँ हामीले गर्नुपर्छ क्या। मोटरसाइकल किन्ने, मोटरसाइकल किनेर खेत खेतमा चलाउन दिएर हुन्छ, बाटोमा चला भनेर भन्नु पऱ्यो नि होइन, बिस्तारै चला। रमेशले बाइक जतिखेर पनि होइन, म जहिले पनि भन्छु भाइ बिस्तारै है कान्छा, धेरै स्पिड नचलाउनु है, बिस्तारै जानु बिस्तारै आउनु, ढिलो नगर्नु। छिटो आउनु भन्छ। बिस्तारै जानु बिस्तारै आउनु, तर ढिलो नगर्नु होइन। किनभने त्यो ट्र्याक हो नि त उनीहरूलाई सिकाउने। अनि मैले के उसलाई मैले के भनिरहेको छु भने, अब तिमीलाई चाहिँ बाहिर बाहिर चलाउनको लागि 2-4 दिन तिमी मसँग काठमाडौँ हिँड्नु होइन, काठमाडौँतिर हिँड्नु, मसँग पछाडि बस्नु, सिक्नु, मैले कहाँ कस्तो कस्तो छ भिडमा होइन, कस्तोमा कस्तो चलाउँदैछ, तिमीले सबै सिकेपछि अनि तिमीलाई म मोटरसाइकल दिएर काठमाडौँसम्म म पठाइदिन्छु, मलाई ढुक्क हुन्छ। लाइसेन्स मेरो दिन्छु नि रे।
होइन, म त त्यतिखेरसम्म त लाइसेन्स पनि भइहाल्छ नि। एउटा ट्र्याक, मैले भन्नु खोजेँ एउटा ट्र्याक चाहिँ उनीहरूलाई कोरिदिनुपर्छ क्या, यो हो भाइ, होइन भनेदेखि चाहिँ जीवन बर्बाद छ। त्यसै कारणले गर्दाखेरि छोरीको पनि ज्वाइँ कस्तो पर्ने हो के थाहा, होइन? अहिले त झन् संसार झन् दुष्ट, झन् दुष्ट, झन् दुष्ट भएर गइरहेको छ। शैतान चाहिँ झन् पुष्ट, झन् पुष्ट, झन् पुष्ट भएर गइरहेको छ। अनि त्यही पुष्ट हुने शैतानले आमाबुवाको बिचमा, छोराछोरीको बिचमा हालिदिन्छ रुष्ट, रुष्ट, रुष्ट। मैले कविता भने हो त। त्यसै कारणले गर्दाखेरि बालकलाई हामीले चाहिँ सिकाउनुपर्छ। अब यहाँ हेर्नुहोस् है, एलीलाई परमेश्वरले यस्तो घटना चाहिँ नघटोस् है, तपाईँको मेरो परिवारमा यस्तो घटना चाहिँ नघटोस्। यहाँ यति नराम्रो कुरा परमेश्वरले अब भन्दै हुनुहुन्छ, समय आउँदैछ जब तेरो र तेरो परिवारको बल यसरी घटाइदिन्छु कि तेरो वशमा कोही वृद्ध मानिस हुने छैन तेरो वंशमा। ल अब खुब परमेश्वरले दिएका चिजहरूलाई माया गरेर बसिरहेको थियो, मेरो छोरा, मेरो छोरी, आहा मेरो कति धेरै भेटी, कति धेरै बलिदानहरू आयो, कति धेरै मोटा मोटा पशु आयो, त्यो खाँदै मौज मस्ती गर्दै बसिरहेको थियो नि। अब परमेश्वरले के भन्नुहुन्छ, तेरो परिवारमा वृद्ध मान्छे हुने छैन। यसको अर्थ के हो? अल्प आयुमै छुट्टी, 40 वर्षमै छुट्टी, 30 वर्षमै छुट्टी। बाइबल पढ्ने हो भने परमेश्वरले कतिजना त अब जवानहरू पनि बितिराखेको छ, त्यो मलाई थाहा छैन, त्यो कुरा सम्बन्धी प्रभुलाई म सोध्दैछु। तर जब मैले बाइबल पढेँ, धेरैचोटि मैले यो सम्बन्धी पढ्दाखेरि यो पुरा आयुमा जानु भनेको चाहिँ यो परमेश्वरको आशिष रहेछ, तर अल्प आयुमा जानु भनेको चाहिँ श्राप पनि हुँदो रहेछ।
आमेन।
कति परमेश्वरको इच्छा पनि होला, तर धेरै चाहिँ श्राप रहेछ, परमेश्वरलाई मन नपरेको, परमेश्वरले हिर्काउनु भएको। दाउदको छोरा, भर्खर जन्मेको छोरा परमेश्वरले के गर्नुभयो? हान्नुभयो। किन? त्यहाँ परमेश्वरको नराम्रो काम त्यहाँ भएको कुराहरू हामी पाउँदछौँ। बुझ्दै हुनुहुन्छ? अनि यहाँ पनि परमेश्वरले एलीलाई भन्दै हुनुहुन्छ, तेरो वंशमा नै लौठा। अब अहिलेसम्म पनि एलीको वंशको होला क्या, कति कति त्यो जवानहरू मर्छ नि घरमा परिवारमा, सायद त्यो एलीको वंशबाट आएको होला कि, मलाई त्यस्तो लाग्छ। किनभने यहाँ चाहिँ तेरो वंशमा भनेपछि सिद्धियो नि त अब, हैन? प्रभुलाई धन्यवाद होस्, म चाहिँ एलीको वंश होइन। आमेन। अब म येशूको वंश हो। आमेन। म येशूको वंश भनेर मात्रै हुँदैन, तपाईँले नि भन्नुहोस् त, म एलीको वंश होइन, म येशूको वंश हो। त्यसैले म येशूको सेवा गर्छु, मुखबाट मात्रै होइन, यहाँ मनदेखि। सबैले यसरी गर्नु, मनदेखि। आमेन। मनदेखि गर्नुपर्छ, नत्र अल्प आयुमै छुट्टी हुन्छ फेरि। अहिले भर्खर त उहाँ मान्छे सिङ्गल बसेर होइन हुर्र उड्ने एरोप्लेन निकालेको छ, त्यो नचढिकन कहाँ सिद्धिनु है? त्यो धेरै मान्छे चढ्ने प्लेनको कुरा गरे होइन क्या मैले, एउटा सिङ्गल सिङ्गल मान्छे बस्ने अनि उडेर के है, त्यस्तो त्यस्तो संसार आउँदैछ, त्यो हेर्नुपर्छ नि, त्यो नहेरिकन कहाँ अहिले छुट्टी हुनु है। आमेन। अनि यहाँनिर हेर्नुहोस् है, यो परमेश्वरले के भन्दै हुनुहुन्छ त, तेरो परिवारको बल यसरी घटाइदिनेछु कि तेरो वंशमा कोही वृद्ध मानिस हुने छैन। ल हेर्नुहोस् है, यो श्राप हो। किन एलीले आफ्नो छोराछोरीलाई, विशेष गरेर आफ्नो छोराहरू जो पुजारी थिए मन्दिरका, उनीहरूलाई चाहिँ उसले दिनुपर्ने तालिम ताडनाहरू दिएन, माया गरे, खालि माया मात्रै गरे। मैले भनिहालेँ, मैले आफ्नो बढी बढाउ गर्न खोजेको होइन, तर मैले आफ्नो इक्जाम्पल दिन खोजेको। सुरु सुरुमा धेरै गाह्रो भयो। आज बिहान पनि मैले प्रार्थना गर्न आऊ भन्दाखेरि हन्नाले जहिले जहिले पनि प्रार्थना गर्नुपर्छ भनेर भन्दै थियो छोरीले है। त्यो अलि बाटी छ अनि अलि त्यस्तै खालको कुराहरू धेरै, यो के अरे वेटदार धेरै कुराहरू गर्छ। अनि मैले पनि भन्थेँ, अनि हामीलाई जहिले जहिले प्रभुको आशिष चाहिँदैन र, अनि प्रभुले जहिले जहिले आशिष दिने, अनि प्रभुलाई जहिले जहिले प्रार्थना नगर्ने भनेर भनेपछि ए गर्छु। जहिले जहिले पढ्ने, खालि पढ पढ भनेर भन्नुहुन्छ है। त्यो गराउनुपर्छ हामीले, नगराइकन हुँदै हुँदैन। त्यही हो ट्र्याक, त्यही हो ट्र्याक। यदि मैले भिट्टु अनि मोसेसलाई पिटी पिटी यहाँ क्वायरमा बस नभनेको भए उनीहरू बस्ने थिएन। अहिले हेर्नु त कति ज्ञानी भएर बसिरहेछ। उनीहरूलाई मैले लगाम लगाएको छु, बेत लगाएको छु, त्यसै कारणले गर्दा उनीहरू चाहिँ अहिले भद्र भएर लाजमी भएर बसिरहेको। उनीहरूलाई मनमा होला कतिखेर चर्च छुट्ला, कतिखेर ड्याडीको यो सिद्धेला भन्ने त भइरहेको होला, र पनि होइन यो तालिम हो नि त। अनि उनीहरूकै बानी हुन्छ, आदत, त्यसपछिबाट उनीहरू सिक्छन्, उनीहरूलाई यही गर्न मन लाग्छ, यही कुराहरूतर्फ उनीहरूको मन जित्दै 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 जान्छ। अनि यहाँ फेरि भनेको छ, मेरो वासस्थानमा तँ सङ्कष्ट देख्नेछस्। ल अब चाहिँ तैँले धेरै आशिष मात्रै देखेको थिइस्, अब तैँले सङ्कष्ट देख्नेछस्, उल्टो हुनेछ। अघि सुल्टो देखाएको थियो, अब उल्टो हुनेछ। अघि आशिष देखाएको थिइस्, अब के देख्नेछस्? सङ्कष्ट देख्नेछस्। त्यो सङ्कष्ट चाहिँ 6 अध्यायतिर गएपछि हामी पाउँछौँ है, 6 अध्यायतिर गएपछि त्यहाँ पाउँछौँ। अनि ए होइन, 4 अध्यायमा गएपछि हामी पाउनेछौँ। त्यहाँनिर चाहिँ पलिस्तीहरू आएर उसको त्यो मन्दिरको के भन्छ त्यो वेदी सामदान पाउने, म अलिक बिर्सिने भने सन्दुक, परमेश्वरको सन्दुक कब्जा गरेर लिएर जान्छ। परमेश्वरको सन्दुक लिएर जानु भनेको त्यो एकदमै डरलाग्दो कुरा हो। किन भन्दाखेरि त्यो परमेश्वरको सन्दुकमा, त्यो करारको सन्दुकमा परमेश्वर उपस्थिति हुनुहुन्थ्यो। अनि जहाँ जहाँ त्यो सन्दुक राखिन्थ्यो त्यहाँ त्यहाँ भरिपूर्ण आशिष हुन्थ्यो। अब त्यो सन्दुक लगिनु भनेको चाहिँ सिद्धियो, अब त्यहाँ आशिष हुँदैन। त्यहाँ आशिष नभएपछि शैतान यत्रो यत्रो सिङ उमार्दै आउँछ। अनि पलिस्तीहरू आउँछ 4 अध्यायमा, सबै सन्दुक मन्दुक सबै लिएर जान्छ, सबैलाई मारिदिन्छ। अनि त्यहीँ एलीको दुईजना छोराहरू पनि मर्छ। जब तपाईँसँग जबसम्म प्रभुको आत्मा हुनुहुन्छ, प्रभुको शक्ति हुनुहुन्छ, तबसम्म तपाईँ हुनुहुन्छ। जबसम्म तपाईँमा प्रभुको आत्मा छैन, तपाईँमा तपाईँ पनि हुँदैन, त्यहाँ प्रभुको आशिष पनि हुँदैन, त्यहाँ बर्बादी मात्रै सुरु हुन्छ। यति कुरा चाहिँ याद राख्नुहोस्। त्यसपछिबाट यहाँ भनेको छ, देख्नेछस् इजरायलको निम्ति भलो गरिनेछ, तापनि तेरो परिवारमा अब उपरान्त कहिल्यै कुनै वृद्ध मानिस हुने छैन। ल, इजरायलमा त भलाइ नै हुन्छ, तर तेरो परिवारमा चाहिँ, तेरो वंशमा चाहिँ अब वंश बचाऊ अभियानमा लाग्नुपर्छ हामी प्रभुका प्रियजनहरू। आमेन। भन्नुहोस् प्रभुलाई, प्रभु आजको दिनदेखि म मेरो वंश बचाऊ अभियानमा लाग्नेछु। आमेन। अब दुईटा छ भने तिनटा बनाउनुहोस्, तिनटा छ भने चारवटा बनाउनुहोस्। वंश बचाऊ कार्यक्रम। आमेन, हालेलुया। मैले भन्न खोजेको प्रभुले चाहिँ हामीलाई के बताउँदै हुनुहुन्छ भने, अघि भर्खर बताएँ, मलाई आदर गर्नेलाई म आदर गर्नेछु। आमेन। प्रभुलाई आदर दिउँ, प्रभुले हामीलाई आदर दिनुहुन्छ। अनि यहाँ भन्दै हुनुहुन्छ, तेरो वंशमा कुनै वृद्ध मानिस हुने छैन। यस्तो भयो भनेदेखि त प्रभुको प्रियजनहरू किन जन्माउने छोराछोरी, लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरमै चट, 25-30 वर्षको उमेरमै चट। बुझ्दै हुनुहुन्छ? यो श्राप हो। त्यसै कारण यो कुरालाई चाहिँ हामी एकदमै विचार गर्नुपर्छ। छोराछोरीलाई हामीले एकदमै प्रभुको डर भय हामीले सिकाउनु पर्दछ, अन्यथा हाम्रो कारणले गर्दाखेरि उनीहरू श्रापमा किन जाने? आमेन। उनीहरूलाई श्रापमा हामी जान नदिने, उनीहरूलाई आशिषमा जान दिने। आमेन। अब फेरि यहाँ लेखेको छ, मेरो वेदीको सेवाबाट मैले कसैलाई छोड्छु भने तेरा आँखामा आँसु र हृदयमा शोक पार्नलाई मात्र बचाएर राख्नेछु। लु, यदि कसैलाई बाँकी राख्छु भने त्यसलाई हेरेर तेरो आँखामा आँसु आउनेछ, तँलाई शोक हुनेछ। त्यसपछिबाट र तेरा सबै सन्तानहरू जीवनको चरम अवस्थामा मर्नेछन्। चरम अवस्थामा धेरै बालबच्चाहरू होइन, ड्रगिस्ट हुनेहरूको प्राय यस्तै छ नि चाल होइन। उनीहरूको बुवा आमा विदेशमा हुन्छ, टनाटन पैसा कमाएर पठाइरहेको हुन्छ, यहाँ ट्र्याकमा लगाउने कोही हुँदैन, अनि उनीहरू चाहिँ मन लाग्दै गरेर बसेको हुन्छ। अनि उनीहरूको जीवनको चरम अवस्थामा 25-30 वर्ष उमेरमै मरेर गइरहेको छ। तर हामीले ट्र्याकमा ल्याउनुपर्छ। अब हेर्नुहोस् है, 34 पद, तेरा दुई छोराहरूका दुर्दशा तेरो निम्ति एउटा चिन्ह हुनेछ, होप्नी र पिनाहास दुवै एकै दिनमा मर्नेछ। अब यो दुईटा छोरा चाहिँ के हुनेछ रे? तेरो भएको दुईटा छोरा पनि अब सिद्धिनेछ। खुब माया गरेर बस्छिस् नि, खुब छोरा छोरा, खुब छोरी छोरी, सङ्गति पनि किन जानु पर्यो? जहिले जहिले पनि चर्च गएर हुन्छ हैन, जहिले पनि प्रभु प्रभु भनेर हुन्छ भनेर बस्यो भनेदेखि चाहिँ छोराछोरीलाई त्यस्तो खालको दिमागमा हालिदियो भनेदेखि चाहिँ त्यही छोरा त्यही छोरीलाई भोलि शैतानले के गर्छ त? प्रभु प्रभु भनेर हुँदैन, मेरो नाम लिनुपर्छ भनेर लिएर जान्छ उता। त्यसै कारणले गर्दाखेरि हामीले एकदमै सिकाउनुपर्छ है, यो कुरालाई चाहिँ हामीले सिकाउनुपर्छ। मैले भन्न खोजेको चाहिँ अब यहीँ लिएर आएरै थुपारेर चर्चमै लिएर आएर छोडिदिनुहोस् भनेर भन्न खोजेको होइन, तर प्रभुको कामहरू के हुन्? मैले सुन्नुहोस् है, म तपाईँहरूको पास्टर हुँ, ढोका लगाइदिनुहोस् ड्याडी, ढोका लगाइदिनुहोस् त, त्यो त्यताको उज्यालोले मलाई अलि आँखामा आउँछ। अनि बच्चाहरू पनि बाहिर दौडिहाल्नुहुन्छ। अनि त्यसपछिबाट मैले सुन्नुहोस् है, मैले धेरै देखेको छु, मैले धेरै देखेको छु। म प्रभुलाई पाएको लगभग 22-23 वर्ष भयो होइन, अनि पास्टर भएको 18 वर्ष भयो। मैले धेरै देखेको छु जुन भाइ बहिनीहरू एकदमै राम्रो, मैले भन्न खोजेको जुन भाइ बहिनीहरू एकदमै राम्रो प्रभुमा जीवन बिताएकाहरू है, प्रभुको डर मानेर डर गरेर हिँडेकाहरू, अहिले उनीहरूको विवाह भएको कस्तो राम्रो राम्रो केटाहरूसँग बिहे भएको छ कि उनीहरूको परिवार कति राम्रो चलिराखेको छ। तर जो चुदुर बुदुर गर्ने, सङ्गतिमा नआउने, सङ्गतिमा है, उनीहरूको आमा बाउ पनि त्यस्तै त्यस्तै खालका थिए, कन्ट्रोल गर्न नसक्ने, तिनीहरूको मैले छोराछोरी हेर्छु कस्तो कस्तोसँग बिहे भएको कि कस्तो त्यो अब त्यो है परमेश्वरले जोड्नु भएको जोडी भन्ने कि कसले जोडेको जोडी भन्ने, होइन। अनि उनीहरूको परिवार चाहिँ एक प्रकारको प्रभुमा पनि भएको भन्नु कि नभएको भन्नु कि 50-50 है, 50-50मा उनीहरू चाहिँ बाँचिरहेको छ। उनीहरू आफ्नो सन्तानलाई पनि त्यो मार्गमा हिँडाउन सकेको छैन। त्यस्ता खालका भाइ बहिनीहरूको जोडीहरू मैले देखिरहेको छु। तपाईँहरूले नाम भनिदिएदेखि हुन्थ्यो भनेर भयो होला, भन्दिनँ म, किन भन्ने है, आफै देख्नुहुन्छ भोलि पर्सि, आफै देख्नुहुन्छ। उनीहरूको विवाह पनि त्यस्तै खालको हुन्छ, उनीहरूको परिवार पनि त्यस्तै खालको हुन्छ, उनीहरूको छोराछोरी पनि त्यस्तै खालको हुन्छ। अनि तपाईँहरूलाई नाति नतिना भन्न पनि मन लाग्दैन, त्यस्तो खालको परिस्थिति पछि गएर आउँछ। त्यसै कारणले गर्दाखेरि अहिले त्यो सबै समयहरूलाई गरेर तयारी गर्नको लागि चाहिँ अहिले तपाईँले चाहिँ के गर्नु पर्यो त, त्यो खालको ट्र्याक बनाइदिनु पर्यो। बालबच्चालाई सिकाउनु पर्यो, हकार्ने हो कि पकार्ने हो कि पिट्ने हो कि माया गर्ने हो कि कुन चाहिँ तरिकाले हुन्छ, कुन चाहिँ तरिकाले हुन्छ, त्यो तरिका चाहिँ अपनाउनु पर्छ। यही एलीको छोराहरू पछि गएर चाहिँ यो 4 अध्यायको 11 पदमा गएपछि परमेश्वरले भन्नुभयो अनुसार यहाँ लेखेको छ, परमेश्वरको सन्दुक कब्जा गरियो अनि एलीका दुवै छोरा होप्नी र पिनाहास मरे। पछि त्यहाँनिर आएर सबैजना मरेको हामी पाउँदछौँ। हेर्नुहोस् है, यहाँ किन यस्तो भयो भन्दाखेरि चाहिँ यो एलीले पनि आफ्नो सन्तानलाई जुन दिनुपर्ने तालिम उसले दिएन, उसले हिँडाउनु पर्ने शिक्षामा उसले हिँडाएन। यसको कारणले गर्दाखेरि उसको दुर्दशा भयो है। मैले मेरो छोरीहरूलाई किन अन्य जाति केटाहरूसँग किन म जान दिन्न, किन म खेल्न दिन्न, किन म पढ्न दिन्न, भोलि मन परापर भयो भने होइन, ऊ खेल्दा खेल्दै मन परापर भयो भने बरु क्रिस्चियनसँग जाऊ, क्रिस्चियनसँग मन परापर भयो भने त के ढुक्क त भयो नि, प्रभुकै जन त भयो नि। बुझ्दै हुनुहुन्छ? फेरि तपाईँहरू सोच्दै हुनुहुन्छ पास्टर बिचरा बच्चै छ भनेर सोच्नुहुन्छ होला कि, त्यो बच्चैबाट गर्ने हो कि अहिलेदेखिबाट त्यो ट्र्याकमा लगाउने हो नि त, अनि अहिलेदेखि त्यो डर हालिदिने हो नि त नि, ठुलो भएर त अब सिद्धियो है। मैले त्यो के अरे रुख बिरुवाहरू म हाम्रो गाउँतिर होइन हुँदाखेरि अनि म जङ्गलमा म जान्थेँ, अनि कस्तो हुन्थ्यो भने एउटा रुखलाई, यो रुख भयो, बिरुवा, रुख होइन बिरुवा भनौँ, सानो बिरुवा रुखको होइन, त्यो बिरुवालाई यसरी केही कुराले यसरी हानेर यसरी लडाइदिएको छ भने त्यो बिरुवा फेरि यतैबाट यस्तो भएर फेरि यसरी पलाएको हुन्थ्यो कि। त्यो बाङ्गो यहाँ तल चाहिँ के बाङ्गो अनि माथि चाहिँ सिधा, बुझ्दै हुनुहुन्छ? यसको मतलब के रहेछ भन्दाखेरि चाहिँ त्यो ठ्याक्कै पलाउने बेलामै हो नि त त्यसलाई बाङ्गो बनाउने, टेढो बनाउने। अब त्यो ठुलो हाँगा भएपछि त्यसलाई म सिधा बनाउँछु भनेर हुन्छ? बाङ्गोलाई हुँदैन नि, त्यो त भाँचिन्छ, मिल्दै मिल्दैन। त्यसै कारण जब बिरुवा हुन्छ त्यो बिरुवालाई नै हो है, यताबाट टेको लाउने हो कि सिधा बनाउनको लागि, यताबाट टेको बनाउने हो कि यताबाट डोरी बाँधेर कतापट्टि झुन्ड्याउनु पर्ने हो कि, फेरि फाँसी लाउनु होला है, त्यो भन्नु खोजेको होइन। मतलब त्यो ट्र्याकहरू है बनाउनु, उनीहरूलाई बनाइदिनुपर्छ, उनीहरूलाई सिकाइदिनुपर्छ। अनि त्यसै कारणले गर्दाखेरि मैले भन्न खोजेको चाहिँ यो कुराहरूले चाहिँ उनीहरूलाई चाहिँ उनीहरूको भविष्य एकदमै राम्रो भएर जान्छ है। फेसबुक भन्ने बित्तिकै जवानहरू क्या हेरेको है। फेसबुक जबसम्म एसएलसी पास हुँदैन तबसम्म चलाउन पाउँदैन। लभ जबसम्म पढाइ सिद्धिँदैन तबसम्म, बुझ्दै हुनुहुन्छ? जबसम्म तिमीले पढ्नुपर्ने पढाइ सक्दैन तबसम्म नो लभ, नो फेसबुक। सबै कुराको सीमा त्यो हामीले चाहिँ अहिले नै के गरिदिएको छौँ त, उनीहरूलाई तोकिदिएका छौँ। त्यसै कारणले गर्दाखेरि प्रभुका प्रियजनहरू, मेरो एउटै भनाइ हो, तपाईँ मात्रै स्वर्ग नजानुहोस्, तपाईँको छोराछोरीलाई पनि स्वर्ग लानुहोस्। आमेन। सबैजनाले भन्नुहोस्, म स्वर्ग जान्छु, मेरो छोराछोरीलाई पनि लान्छु। कहिलेकाहीँ भनेको मान्दैन, म छोडिदिन्छु, त्यस्तो नगर्नु, म सिकाउँछु है, म सिकाउँछु। म पनि स्वर्ग जान्छु, मेरो छोराछोरीलाई पनि स्वर्ग लान्छु। कहिलेकाहीँ भनेको मान्दैन, यो गर्छ त्यो गर्छ, तर म सिकाउँछु। आमेन। अब त्यसपछिबाट म छिटो छिटो दौडिन्छु है। यो घडीको सुई कसले घुमाउँछ कुनै, एक घन्टा छिटो भइसकेछ। त्यसपछिबाट हामीले पहिलो राजा 2:2-3 हामी हेऱ्यो भनेदेखि चाहिँ दाउदले आफ्नो सोलोमन छोरालाई यति राम्रो शिक्षा सिकाएको छ, त्यो पढौँ है। नराम्रो कुरा मात्रै पढेर सुनायो भन्नु होला, फेरि पास्टरले राम्रो कुरा चाहिँ पढेर सुनाएन भन्नु होला। पहिलो राजा 2 अध्यायको 2 र 3 हेर्नुहोस् है। दाउदले यसरी सिकाएको छ आफ्नो छोरालाई, यसरी नै हामीले पनि सिकाउनुपर्छ है। 2 र 3 कता गयो? 3 र 4 पढौँ है। 3 र 4 यहाँ यसरी लेखेको छ, परमप्रभु आफ्नो परमेश्वरतिरको आफ्नो कर्तव्य पुरा गर, उहाँका मार्गमा हिँड, मोशाको व्यवस्थामा लेखेका उहाँका विधिहरू र आज्ञाहरू, उहाँका नियमहरू आदेशहरू पालन गर, ताकि तिमीले जे जे गर्छौ र तिमी जहाँ कहीँ जान्छौ त्यसमा तिम्रो उन्नति होस्। सुलेमानलाई दाउदले के भन्दैछ, मोशाको व्यवस्थालाई तैँले के गर्नु रे, आज्ञाहरू विधिहरू पालना गर्नु, नियमहरू आदेशहरू हो। यसरी हामीले सिकाउनुपर्छ आफ्नो छोराछोरीहरूलाई। अबुई चर्च नजाने कुरा नगर है, अबुई सङ्गति जाने कुरा नजाने कुरा गर्नु हुँदैन, सङ्गति त जानुपर्छ नि, स्वर्ग जानुपर्छ मरेपछि, यो खालको डर है। उहाँ त हाम्रो सृष्टिकर्ता परमेश्वर हो, उहाँलाई कहाँ बिर्सिनु हुन्छ? हुँदैन। बरु मलाई बरु तैँले सम्मान नगर, तर प्रभुलाई चाहिँ तैँले सम्मान दिनुपर्छ, तँ चर्च जा। आमेन। हामी भन्न सक्छौँ म चर्च जाउँ कि नजाउँ, तर छोराछोरीलाई चाहिँ म पठाउँछु भनेर भन्न सक्नुहुन्छ? सक्नुहुन्छ? ल भन्नुहोस् त त्यसो भए। कति आत्मिकी। ल ठिक है। आफू भ्याएसम्म आफू पनि आउने अनि आफ्नो छोराछोरीलाई पनि ल्याउने, आफू भ्याएन भने छोराछोरीलाई चाहिँ जसरी चाहिँ कुदाउने। हाम्रो आज बेली बहिनीको आमा कता कुद्नु भएको छ, त्यो छोराछोरीलाई चाहिँ कुदाउनु भएको छ। आमेन। केही काम पर्नु भयो होला होइन। हामी प्रार्थना गरिदिन्छौँ ड्याडीहरूको लागि।
एउटा उदाहरण दिएको है मैले। यहाँ हेर्नुहोस् है, त्यसपछिबाट के भन्दै हुनुहुन्छ कि दाउदले के भन्दैछ, र परमप्रभुले यसो भनेर मलाई गर्नुभएको प्रतिज्ञा पुरा होस्, यदि तेरा सन्तानले आफू कसरी रहनुपर्छ भनी ध्यान गरे र यदि तिनीहरू आफ्नो पुरा हृदय र प्राणले मेरा दृष्टिमा विश्वासपूर्ण हिँडे भने इजरायलको सिंहासनमा विराजमान हुनलाई तँलाई उत्तराधिकारीको कहिले अभाव हुने छैन। हालेलुया। यदि होइन भनेदेखि त तेरो सिंहासनमा अरू कोही आएर बस्नेछ, तैँले कमाएको सम्पत्ति त अरू कोहीले आएर खानेछ र आहा मजाले कमाएर राखेको रहेछ। बुझ्दै हुनुहुन्छ? यो परमप्रभुको आज्ञामा रहनको लागि सुलेमानलाई दाउदले निर्देशन दिँदै, हेरे कान्छा यसरी बस, होइन भने फेरि प्रभुले प्रतिज्ञा गर्नुभएको छ। हालेलुया। त्यसपछिबाट अब यहोशूले पनि के भन्छ भने यहोशू 24 को 14 र 15 त्यहाँ धेरै शिक्षाहरू दिन्छ यहोशूले, होइन? तैँले पढे त पढौँ होइन, अब सबैले पढ्यो, अब एक घन्टा त अब यसै बित्यो उसै बित्यो होइन। कता हो यहोशूको पुस्तक? यहोशू 24 अध्याय। मलाई त्यो कन्फ्युजनमा राख्नु मन लाग्दैन, त्यसै कारणले गर्दाखेरि यो पढेर छिटो छिटो म सिद्ध्याउँछु है। यहोशूको पुस्तक 24 अध्यायको 14 र 15 यहाँ यसरी लेखेको छ, यसकारण अब परमप्रभुको भय मान र सारा विश्वस्तता साथ उहाँको सेवा गर। तिमीहरूका पिता पुर्खाहरूले युफ्रेटिस नदीमा पारी र मिश्र देशमा पुजेका देवताहरूलाई फ्याँक र परमेश्वरको सेवा गर। तर यदि परमप्रभुको सेवा गर्न तिमीहरूलाई मन पर्दैन भने त तिमीहरूले कसको सेवा गर्ने आज तिमीहरूले रोज कि तिम्रा पिता पुर्खाहरूले युफ्रेटिस नदी पारी पुजेका देवताहरू कि तिमीहरू अहिले बसेको देशका एमोरीहरूका देवताहरू, तर म र मेरो घरानाले परमप्रभुकै सेवा गर्नेछौँ। ल यहोशूले के भन्छ भने तिमीहरू जेसुकै शिक्षा दिन्छ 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 परमप्रभुको सेवा गर्नुपर्छ भनेर, र पनि हेर तिमीहरू अझ टेढो हुन्छ भने चाहिँ हो, तर म र मेरो परिवारले चाहिँ प्रभुको सेवा गर्नेछ। आमेन, हालेलुया, हालेलुया। म एउटा यहाँ डेमो गरेर देखाउन चाहन्छु है। ड्याडी एकचोटि अगाडि आउनुहोस्, मम्मी पनि अगाडि आउनुहोस्, मेरो दाजुहरू भाउजूहरू सबै अगाडि आउनुहोस्, छिटो छिटो सुपर फास्ट। ड्याडी आउनुहोस् अगाडि, ड्याडी आउनुहोस् अगाडि, छिटो छिटो। दाईहरू भाउजूहरू आउनु आउनु। के चिठी छुट्टै चिठी काटेर पठाउनुपर्छ कि इमेल पठाउनु कि मेसेन्जरमा मेसेज पढेर पठाउनुपर्छ कि क्या हो? ल छिटो छिटो भाउजूहरू सबैजना आउनु। ल छोराछोरी नाति नतिना सबैजना छिटो छिटो, नाति नतिना सबै छिटो, सबैजना। ल ल माथि नै बस्दा नि हुन्छ। यो थापा परिवार त यो के अरे दशांश मात्रै हो है, थापा परिवारको दशांश मात्रै हो। अब ड्याडीले यो पढेर सुनाइदिनुहोस् त, पढ्न आउँछ है?